आगामी कार्तिक 17 गतेको उपनिर्वाचनले यतिबेला रुपन्देही 3 मा चर्चा छ। गएको 2079 को आम निर्वाचनमा कांग्रेसका सभापति शेरबहादुर देउबा विरुद्ध डडेलधुरामा उम्मेदवारी दिएका सागर ढकालले यस क्षेत्रमा उम्मेदवारी दिने चर्चाले यस क्षेत्र चर्चामा आएको हो। ढकालले सामाजिक सञ्जाल मार्फत रुपन्देही 3 को उपनिर्वाचनमा उम्मेदवारी दिने संकेत गरेपछि यस क्षेत्रतिर सबैको ध्यान गएको हो। सागर ढकालले गएको सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, चितवन 2मा रविको 54,176 र काठमाडौँमा बालेनको 61,767 मत। अब रुपन्देही 3 मा करिब 90,000 मत छन्। त्यसमा तपाई हामीले 62,000 मत पार गर्नुपर्छ र नेपालको इतिहास रच्नुपर्छ। जनतालाई झोलेर पार्टीका कार्यकर्ता बाहेक केही नसोच्ने यो तीन पार्टीको घेरा बेजोडले तहस नहस हुने गरी तोड्नुपर्छ। यो रुपन्देही 3 को एक तीरले तीन पार्टीलाई 84 सम्म उठ्नै नसक्ने गरी घायल बनाउनुपर्छ। यो चुनाव जनता भर्सेस राणा शासन हो। 2/3 सरकारलाई नारायणगढ बुटवल सडक खण्डमा हामीमाथि गरेको अत्याचार पोख्ने बाटो हो। झोले अदालतलाई नेपाली अदालत बनाउने बाटो हो। कुलमानको बत्ती निभाउने राक्षसहरूको अन्त्य गरेर नेपाली जनताको अनुहारमा आशा र उज्यालो छर्ने दिन हो। जसरी गएको चुनावमा पुरै नयाँ अनुहारहरू स्थापित गरिदिनु भयो, अब फेरि पालो आएको छ। रुपन्देही 3 का मेरो प्यारो जनता, यो हजुरको क्षेत्रको मात्र चुनाव होइन, देशको चुनाव हो र देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्नुहोला। नेपाली जनताले जित्ने मात्र होइन, सपा चट क्लिन स्वीप गर्ने हो। सपा चट। यो स्ट्याटसमा उनले चुनाव लड्ने भनेर सिधै घोषणा नगरे पनि स्पष्ट संकेत भने दिएका छन्। स्ट्याटसबाट उनी रवि बालेनदेखि कुलमानका समर्थकहरूसम्मलाई रिझाउने प्रयासमा रहेको बुझ्न सकिन्छ। रासपाको समर्थनमा स्वतन्त्र उम्मेदवारी दिने र बालेन कुलमानको नाम लिएर चुनाव जित्ने उनको रणनीति जस्तो देखिन्छ। यिनै सागर ढकालले 2079 को निर्वाचनमा देउबासँगको प्रतिस्पर्धामा 13,042 मत ल्याएका थिए। देउबा पहिलो र उनी दोस्रो भएका थिए। तर डडेलधुरा जन्मे पढेर चर्चा बटुलेका ढकाल रुपन्देहीमा चुनाव लड्न आउनु नै धेरैका लागि चासोको विषय बनेको छ। ढकालको उम्मेदवारी योजनासँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समर्थनको विषय पनि चर्चामा छ। 2079 को प्रतिनिधि सभा निर्वाचनमा एमालेको समर्थन प्राप्त राप्रपाका दीपक बोहरा विजयी भएका थिए। कांग्रेसका बालकृष्ण खाँड दोस्रो भएका थिए भने यस क्षेत्रमा रासपाले 14,000 मत पाएको थियो। रुपन्देही 3 मा 14,000 मत पाएको रासपाले सागर ढकाललाई समर्थन गर्ने या नगर्ने भन्ने विषयमा उनको कुनै आधिकारिक धारणा बाहिर आएको छैन। रासपाका नेताहरू पार्टीमा आबद्ध भइ नसकेकोले त्यसको विषयमा आफूहरू जानकार नभएको बताउँछन्। रासपाले भने यसपटकको उपनिर्वाचनलाई अत्यन्त गम्भीरतापूर्वक लिएको छ। पार्टी सभापति रवि लामिछाने स्वयंले यो चुनावलाई सरकारप्रति जन असन्तोषको जनमत संग्रहका रूपमा लिनुपर्ने सन्देश दिइसकेका छन्। अस्तित्व र प्रतिष्ठाको विषय बनेको उपनिर्वाचनमा रासपाले सागर ढकाललाई समर्थन गर्छ या आफ्नै उम्मेदवारलाई अघि सारेर नयाँ सन्देश दिन्छ, त्यो भोलिका दिनमा थाहा हुँदै जाला।